ठ्याक्कै मन मिलेको साइत चुरेको, तिम्रो मेरो जोडी यो कस्तो मिलेको, पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या। विन्टरको लागि चाहिने विन्टर वेयरहरू नै छ, सपिङ गरेर आएको अहिले। ढाका टोपी क्या राम्रो सुहाएको, सुसेले र तिमीलाई हो बोलाएको। भाइरल हुन मन लाग्यो भनेर हुने नहुने काम गरेर भाइरल हुनु छैन मलाई। भेटेपछि तिमीलाई मन भयो फुरुङ्ग, छुट्नु त मन थिएन तिमीसँग।
दर्शकवृन्द नमस्कार, तपाईँ सम्पूर्णलाई स्वागत छ नेपाल रविबार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रङहरूमा। प्रस्तोता म जीवन बानिया। दर्शकवृन्द, यति बेला दसैँ र तिहार त्यो सँगसँगै छठ पनि समाप्त भइसकेको छ। कलाकारहरूले के गरिरहनु भएको छ त यो बिचमा? आजको कार्यक्रममा हामीसँग हुनुहुन्छ विशेष गरी लोक पप गायिका सरिता प्रजापति। हामी उहाँसँग मिठो कुराकानीहरू तपाईँसँग प्रस्तुत गर्नेछौँ। उहाँ चाहिँ आज निकै नै हतार गरेर हतार हतारमा हामीलाई भेट्न आइसक्नु भएको छ। यति बेला मैले कार्यक्रममा स्वागत गर्छु। स्वागत छ सरिताजी।
हजुर, thank you, नमस्ते सबैजनालाई।
के गर्दै हुनुहुन्छ अहिले यति बेला? दसैँ तिहार अनि त्यसै गरी छठ पनि समाप्त भइसकेको छ अनि तपाईँहरूको दसैँ सुरु भयो।
हजुर, अहिले अब दसैँ सकियो, तिहार पनि सकियो, अब चाहिँ अब प्रोग्रामहरूको लागि व्यस्तता अनि त्यसपछि नयाँ गीतहरू गाउने व्यस्तता यस्तै चलिरहेछ।
प्रसङ्ग चाहिँ तपाईँले जब स्टार्ट गर्नुभयो, जब जति बेला गाउनुभयो, हामी पहिलो गीततिर नै जाउँ। पहिलो गीत अलिकति गाएर सुनाइदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
पहिलो गीत आज एकदमै हतार हतारमा है यो इन्टरभ्यू दिनु पर्यो। पहिलो गीत भन्नुभयो, मेरो फर्स्ट गीत चाहिँ 2067मा रेकर्ड भएको, 65मा रेकर्ड भएको थियो। मेरो पहिलो एल्बमको गीत ठ्याक्कै मन मिलेको साइड चुरेको है। ठ्याक्कै मन मिलेको साइड चुरेको, ठ्याक्कै मन मिलेको साइड चुरेको, तिम्रो मेरो जोडी यो कस्तो मिलेको, तिम्रो मेरो जोडी यो कस्तो मिलेको, मान्छे हामीलाई देखि भित्र भित्रै जलेको, मान्छे हामीलाई देखि भित्र भित्रै जलेको, ठ्याक्कै मन मिलेको साइड चुरेको। यही गीत थियो मेरो फर्स्ट गीत।
निकै नै मिठो गीत गाउनुभएको छ। तपाईँ सम्पूर्णको विशेष गरी पश्चिमेली क्षेत्रमा देउडा गीत पनि गाउनुहुन्छ र साना बच्चाहरूदेखि लिएर बुढो अर्थात् आमा बुवाले सुन्ने पनि गीतहरू गाउनुहुन्छ, मन पराउने गीतहरू गाउनुहुन्छ, कस्तो लाग्छ?
एकदमै आनन्द लाग्छ। सबै उमेर समूहलाई मनपर्ने, सबै उमेर समूहको लागि मिल्ने गीतहरू गाउन पाउँदाखेरि अझै पनि धेरै गर्न बाँकी छ, अझै पनि धेरै किसिमका गीतहरू गाउन बाँकी छ, राम्रा गीतहरू गाउन बाँकी नै छ। व्यस्तता अझ बढ्दैछ होइन। यसमा चाहिँ जस अझ अब पश्चिमेली गीतहरू, देउडा गीतहरू गाउँदा चाहिँ झन् आनन्द लाग्छ।
एउटा गाइदिनुहोस् न, गाएर सुनाइदिनुहोस्।
हुन त देउडा गीत मेरो आफ्नै चाहिँ अब रेकर्डेड हुन पाएको छैन होइन। मलाई चाहिँ उतैको गीतहरू, अब अग्रजहरूले गाउनुभएको गीतहरू चाहिँ यसो दुई चार लाइन म गुनगुनाइरहेको हुन्छु होइन। एउटा यो वरिष्ठ देउडा गायक सर्जक भोजराज भट्टले गाउनुभएको गीत हो यो। पश्चिम, सुदूरपश्चिमको यो ठाडी भाका भन्छन् यसलाई है। पैया गुडन लाग्या बम्बई जाने रेलगाडीका पैया गुडन लाग्या, अब छुटन लाग्या पहाडका डाँडा खोला, अब छुटन लाग्या, रोइदिन्या कोही छैन परदेश मरन्याको, रोइदिन्या कोही छैन, धोइदिन्या मैले धोइदिने कोही छैन। यति नै। हस्, thank you.
दर्शकबिन, मैले तपाईँहरूलाई अघि नै जानकारी गराएको छु, आज हामी साँझको बेलामा भेट भएको छ। एकदमै हतार हतार गर्दै हामी उहाँलाई भेट्यौँ, अर्थात् उहाँ चाहिँ भेटिनु भयो। अनि बताइदिनुहोस् न, आज झोला पनि हेऱ्यौँ, निकै नै ठुलो थियो, के के सपिङ गर्नुभयो?
अलिअलि अब विन्टरको लागि चाहिने विन्टर वेयरहरू नै सपिङ गरेर आएको अहिले। अनि फेरि अब बिहानै कुरा गरिसकेको, खासमा आज नगरौँ कि जस्तो भएको थियो। बिहानै हजुरले कति राम्ररी हार्दिकताका साथ अब रिक्वेस्ट गर्नुभएको थियो। अनि मेरो पनि एउटा खुसी हो, एकदमै मेरो लागि एकदमै खुसीको कुरा हो। जस अब मिडिया क्षेत्रमा हजुर जमिराख्नु भएको छ, हजुरसँग यसरी कुरा गर्न पाउँदाखेरि एकदमै राम्रो हुन्छ जस्तो लाग्यो। त्यही भएर अनि ओके भनिसकेको थिएँ, काट्न मन लागेन, त्यही भएर।
सबैको प्रिय हुनुहुन्छ र त्यसै गरी डान्सहरूमा पनि उहाँले गीत गाउनुहुन्छ, तपाईँले सरी डान्सिङ गीत पनि गाउनुहुन्छ।
डान्सिङ गीतहरू गाउँछु।
कस्तो लाग्छ त्यो गीतहरू गाउँदाखेरि तपाईँलाई?
हजुर, डान्सिङ नम्बर अब सुरुदेखि नै मैले मेरो फर्स्ट एल्बमको गीतहरू गरेदेखि नै अलिकति डान्सिङ गीतहरू नै अब मेरो अग्रजहरू मलाई जसले गीत गाउन दिनुहुन्छ उहाँहरूले पनि मलाई डान्सिङ गीतमै बढी रुचाउनुहुन्छ होइन, सायद मलाई सुहाउँछ होला, त्यही भएर डान्सिङ गीतहरू नै बढी मलाई न्याय गर्छ, रुचाउँछ भन्ने हिसाबले पनि होला। र स्टेजमा जुन पनि स्टेजमा म उभिन्छु होइन, जहाँ म पर्फर्मेन्सको लागि जान्छु, सबैलाई नाच्ने किसिमको इन्भाइरोमेन्ट बनाउँछु। त्यो नै एउटा मेरो लागि होइन एउटा आशीर्वाद जस्तो लाग्छ। र अझै पनि त्यस्तै गीतहरू आउँदैछन् होइन, भविष्य अझै हेर्दै जाउँ कस्तो हुन्छ।
स्टेजको क्रममा तपाईँ कुन कुन ठाउँमा जानुभयो नि, कस्तो रह्यो फिलिङ्स तपाईँको, अनि कुन ठाउँमा एकदम बढी मात्रामा नै रमाइलो लाग्यो?
मैले खासमा अब स्टेज प्रोग्रामहरूमा म इन्भल्भ हुन थालेको चाहिँ होइन 67देखि नै हो है, 68देखि नै हो। 68 सालमा मैले सुरुमा गरेको ठुलो महोत्सव भनेको पहलमानपुर साङ्गीतिक महोत्सव होइन। त्यहाँ पछाडिबाट चाहिँ म जो स्टेजमा अझै बढी रिपिट हुन थालेँ। अनि त्यसपछि अलि बढी चाहिँ म धेरै रिपिटेडली स्टेज प्रोग्राममा गएको ठाउँ चाहिँ सुदूरपश्चिमका विभिन्न जिल्लाहरू नै हुन् होइन। सुदूरपश्चिमको दुई तिनवटा जिल्लाहरू बाहेक लगभग धेरै ठाउँमा मैले पर्फर्मेन्सहरू दिइसकेँ। र त्यसपछि धेरै ठाउँमा, पश्चिममा मात्र होइन कि अरू पनि धेरै ठाउँमा मैले पर्फर्मेन्समा म गइसकेँ महोत्सवहरूमा। अब यसपालि पनि धेरै ठाउँमा लिस्टिङहरू भइसकेको छ। हेरौँ अझै अब नयाँ गीत पनि मेरो रिलिज हुँदैछ, त्यसले अझै कहाँ पुर्याउँछ हेर्दै जाऊँ न।
थोरै थोरै गुनगुनाइदिनुहोस् न त्यो गीतलाई पनि,
हजुर, के भन्नुभयो?
थोरै गुनगुनाइदिनुहोस् न त्यो गीतलाई पनि जुन तपाईँको रिलिज हुनेवाला छ।
रिलिज हुनेवाला गीत अलि पछि गाउँछु, त्यहाँभन्दा अगाडि चाहिँ मेरो पुरानै गीत गाउँछु है। ढाका टोपी क्या राम्रो सुहाएको, ढाका टोपी क्या राम्रो सुहाएको, सुसेले र तिमीलाई हो बोलाएको, सुसेले र तिमीलाई हो बोलाएको, नसमौ नाडीमा, नसमौ नाडीमा, बरु लैजाऊ तिमी मलाई रातो साडीमा, रातो साडीमा हो, रातो साडीमा, रातो साडीमा हो, रातो साडीमा, बरु लैजाऊ तिमी मलाई रातो गाडीमा, बरु लैजाऊ तिमी मलाई रातो गाडीमा। यो गीतमा पनि अलिक ज्यादै नै जो स्टेज प्रोग्रामहरूमा वान्स मोर भन्नुहुन्छ, नाच्नुहुन्छ म सँगसँगै।
यो गीत कस्तो मुडमा तपाईँ लेख्नुभयो, यसबारे अलिकति छोटो जानकारी पाउन।
हजुर, यो गीत चाहिँ खास मैले लेखेको होइन, यस गीतका रचनाकार हुनुहुन्छ आदरणीय गीतकार गोविन्द प्रसाद उपाध्याय र यो गीतको सङ्गीत चाहिँ आदरणीय सङ्गीतकार अनिश श्रेष्ठज्यूको हो होइन। जस उहाँहरूको तालमेलबाट नै यो गीत बन्यो, मलाई गाउन दिनुभयो, जसले र यो मोमेन्ट एल्बममा सङ्कलित छ यो गीत होइन। त्यस पछाडि चाहिँ जस अब यो 3 वर्ष अगाडिको गीत हो, यो गीत अझै पनि स्टेजमा धेरै नै रुचाउनुहुन्छ उहाँहरूले, जस मिलाएर उ गर्नुभएको, लेख्नु भएको।
अलिकति साङ्गीतिक बजारको नै कुरा गरौँ।
मानिसहरू चाहे कलाकार होस् अथवा जोसुकै नै होस्, तर आफू भाइरल हुनका लागि त्यसमा चाहिने राम्रा नराम्रा सम्पूर्ण गीतहरू गाइरहेको अवस्था छ। तपाईँलाई भाइरल हुन मन लाग्दैन?
भाइरल हुन, चर्चित हुन सबैलाई मन लाग्छ होइन, तर अब चर्चामा आउन मन लाग्यो, भाइरल हुन मन लाग्यो भनेर हुने नहुने काम गरेर भाइरल हुनु छैन मलाई। काम गर्दै जान्छु होइन, एउटा गायिकाको रूपमा पहिचान बन्दैछ, अब हेरौँ, काम गर्दै जान्छु। यो अब पक्कै पनि मैले चाहिँ मनैदेखि एकदमै मैले प्रयास गर्ने हो कि यो गीत राम्रो होस्, सबैले मन पराउने बनोस् भनेर सरसल्लाह गर्दै गर्ने हो। त्यो बाँकी चाहिँ कुन ठाउँमा सम्म पुग्छ भन्ने कुरा चाहिँ दर्शक र श्रोताहरूले नै देखाउने हो। अब आजभोलि भाइरल हुनको लागि होला, अब आफ्नै बाध्यता होला होइन, हुने नहुने अब अनेक अनेक काम गरेर पनि भाइरल हुने, नराम्रो कामहरू पनि गरेर मलाई त्यो चाहिँ त्यस्तो चाहिँ भोक कति पनि लाग्दैन। मेरो आफ्नो परिचय, आफ्नो मेहनत आफ्नो ठाउँमा छ, गर्दै जान्छु, हेरौँ अझै पनि अझै मैले राम्रो गाउन बाँकी छ भन्ने मलाई लाग्छ।
करिब तपाईँले 57-58वटा जति गीतहरू गाइ नै सक्नुभएको छ। अबको क्रममा के गर्ने लक्ष्य चाहिँ के छ तपाईँको?
होइन, अझै पनि मैले धेरै गीतहरू गाउन बाँकी नै छ होइन, अझै धेरै सक्रिय भएर गाउन बाँकी नै छ। त्यसको लागि चाहिँ मेरो आफ्नो मेहनत होइन, आफ्नो लगन अझै मैले दिन बाँकी नै छ। मेहनत गर्दैछु, मेरो अब त्यस्तो खास यस्तै गर्छु भन्ने त्यस्तो चाहिँ छैन।
सरिताजी, मान्छेहरूले भन्छन् नि अलिकति जुन यो सङ्गीतको बजार थियो निकै नै बिग्रिँदो छ, विशेष गरी कलाकारहरूले नै बिगार्दैछन् भनेर भन्छन् नि। अब समाजलाई अलिकति अपच हुने गीतहरू गाएर के तपाईँ यसमा सहमत हुनुहुन्छ कि हुनुहुन्न?
अब यो गीतहरू बिग्रिए, बजार बिग्रियो अनि समाज बिग्रियो गीत सङ्गीतले भन्ने कुरा चाहिँ सम्बन्धित पक्षहरूले नै अलि बढी सिरियसली सोच्ने हो होइन। र अर्को कुरा के भने नराम्रा गीतहरू बनाउँछन्, फोहोरी गीतहरू बनाउँछन् भने त्यो सुन्नेहरूकै कमजोरी हो नि होइन र? सुन्नेहरूले सुनिदिएर नराम्रा गीतहरू भिडियोमा हेरिदिएर, नराम्रो नराम्रो कुरा हेरिदिएर एकदमै हुन्छ नि, अब पटक पटक उहाँहरूलाई सर्च गरेर हेरेर नै हो नि त होइन बिग्रिरहेको, मलाई चाहिँ त्यस्तो लाग्छ।
तर कुनै पनि कुराहरूको जब स्टार्ट कसैले गर्छ भने गर्छ, त्यो हेरोस् भनेर नै त्यसलाई स्टार्ट गर्छ, अनि त्यो कलाकारले नै अलिकति मैले गर्दा समाज बिग्रिने हो कि के हुने हो कि भनेर सोच्न पर्दैन। जस्तै इक्जाम्पलका लागि अब एउटा बच्चालाई त थाहा हुँदैन नि मैले के हेर्नुहुन्छ के हेर्नु हुँदैन। तपाईँलाई यसबारे के भन्नुहुन्छ?
यसमा चाहिँ अब यो हुन्छ नि, यस्तो क्वेसनहरू आउँदाखेरि मलाई चाहिँ अलिक कस्तो कस्तो लाग्छ कि साँच्चीकै अब फोहोरी गीतहरू र एकदमै नराम्रा गीतहरू बनेको अनि त्यसपछि गाएको, अब एकदमै जानी जानी त्यस्तो खालको गीतहरू गाएको भएन, सम्बन्धित गायिका गायकहरूलाई नै, सम्बन्धित सर्जकहरूलाई नै यस्तो क्वेसनहरू चाहिँ गरिदिए राम्रो हुन्थ्यो, उहाँहरूबाटै त्यस्तो उत्तर खोज्नु भयो हुन्थ्यो जस्तो मलाई लाग्छ।
होइन, तपाईँ पनि एउटा गायिका हो नि त, त्यही भएर म तपाईँलाई यो क्वेसन गरेको। अनि तपाईँको घर कहाँ अरे? म त सोध्न पो भुलेँ त।
हजुर हजुर,
तपाईँको घर कहाँ अरे? तपाईँ कहाँ बस्नुहुन्छ? बसाइ चाहिँ कहाँ छ?
बसाइ चाहिँ मेरो बसाइ पाटनमा हो, तर म ओरिजिनल्ली म भक्तपुरको मान्छे।
फ्यामिलीमा को को हुनुहुन्छ?
छोरी मान्छेको दुईवटा घर हुन्छ, बिहा भइसकेपछिको घर, बिहा हुनुभन्दा अगाडिको घर होइन।
हजुर, अनि तपाईँको घर चाहिँ कति होला?
तर मेरो आफैले घर बनाइसकेपछि चाहिँ मेरो घर भन्न मन लाग्छ कि आफूले बनाइसकेको छैन, अब अरू अरूको घरलाई कहाँ आफ्नो भन्नु होइन। अनि जन्मेको घरलाई त आफ्नो घर भन्न पाइयो नि त। म भक्तपुरको मान्छे।
अहिले भक्तपुरमा बसिरहनु भएको छ अनि त्यसै गरी गीत पनि गाइरहनु भएको छ र एउटा गायिका पनि हुनुहुन्छ। साङ्गीतिक यात्रा तपाईँको आरम्भ जुन भयो
हजुर,
कतिको सहज थियो त्यति बेला?
साङ्गीतिक यात्रा मैले बच्चैदेखिको रहर भए तापनि होइन, मैले चाहिँ अलि मेरो धेरै वर्षको ग्याप, धेरै वर्षपछि पछाडिको अन्तरालमा चाहिँ मैले होइन, मैले अब एल्बम निकाल्ने, अब गायिका बन्ने, राम्रो गीतहरू गाउने भन्ने कुराहरू बल्ल बल्ल सुरु गर्न पाएँ 67मा होइन। अनि 2067 सालमा तर त्यो चाहिँ हुन्छ नि अब पर्याप्त रूपमा तयारीहरू गर्न बाँकी नै रहेछ होइन। कारण के भने अब अरूलाई दोष दिनु हुँदैन, आफैलाई उ गर्नुपर्छ होइन। त्यति बेला चाहिँ अब अलिकति मलाई चाहिँ राम्रो सजेसनहरू दिने, राम्रो गाइडेन्स दिने ग्रुपमा म परेको भए अझै राम्रो भइसक्थेँ जस्तो मलाई लाग्छ है। सहजताको कुराहरू गर्नु पर्दाखेरि त्यही हो, अब गर्नलाई होइन, एल्बम निकाल्नलाई त्यस्तो गाह्रो त भएन, तर पनि त्यो स्तरीय गीत पाउन, स्तरीय गीत ल्याउन, स्तरीय रूपले त्यो गीतलाई रिलिज गर्नको लागि चाहिँ मलाई त्यस्तो खासै हुन्छ नि राम्रो सजेसन दिने, एडभाइस दिने ग्रुप चाहिँ मैले नपाएको हो, त्यही हो।
तपाईँ यहाँसम्म आउँदै गर्दा गाह्रो अप्ठ्यारो कतिको भयो?
हरेक क्षेत्रमा अब गीत सङ्गीतमा मात्र होइन कि हरेक क्षेत्रमा च्यालेन्जेसहरू अनि त्यसपछि विभिन्न खालको अप्ठ्यारा परिस्थितिहरू पक्कै पनि आउँछन् होइन। त्यो सबै कुराहरूलाई स्वीकार्दै, त्यो सबै कुराहरूसँग खेल्दै अगाडि बढ्नुपर्छ भन्ने लाग्छ। अनि त्यो हुनाले मलाई चाहिँ त्यति धेरै चर्चा यस्तो बारेमा गर्न मन लाग्दैन।
हामी यति बेला कार्यक्रमको अन्त्यमा पनि छौँ। तपाईँ हामीलाई अमूल्य समय दिनुभयो, यो व्यस्तताको बावजुद पनि अहिले साँझको करिब 5 बजेर पनि केही मिनट गइसकेको छ होला। तपाईँ हामीलाई आफ्नो अमूल्य समय दिनुभयो र आज हामी हतारमा नै भेट्न तपाईँलाई पाइयो र हामी अर्को समयमा पनि यसै गरी नै तपाईँसँग भेट्छौँ र अन्य कुराकानी पनि गर्छौँ। कार्यक्रमको अन्त्यमा यति बेला नेपाल रविबार अनलाइन टिभी हेरेर बस्नुहुने सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
Thank you so much. सर्वप्रथम मैले अब हजुरहरूलाई एकदमै धेरै धेरै धन्यवाद दिनुपर्छ, जीवनजी, अनि त्यसपछि क्यामेरामा हामीलाई साथ दिइरहनु भएको छ राज लोहनीजी होइन।
हाम्रो राजी हुनुहुन्छ, राज
तपाईँहरू दुवैजना एकदम ह्यान्डसम हुनुहुन्छ, एक्टिभ हुनुहुन्छ, अनि दुवैजनाले अब जे होस् यति राम्रो कामको सुरुवात गर्नुभएको छ नेपाल रविवार अनलाइन टिभी होइन।
अनलाइन टिभी।
यो टेलिभिजनको सफलताकै कामना गर्न चाहन्छु म र सबैजना यो नेपाल रविवार अनलाइन टेलिभिजन हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई उहाँहरूको च्यानललाई सब्सक्राइब गरिदिनु होला, हेरिदिनु होला। कुनै पनि मान्छे जन्मिँदै सिकेर आएको हुँदैन, केही कुरा हामीले धेरै कुरा गर्दै जाँदा सिक्छौँ, अग्रजहरूबाट सिक्छौँ, आफूभन्दा ठुलाबाट सिक्छौँ र हजुरहरूले साथ दिनुहोला भन्न चाहन्छु। अनि यहाँ चाहिँ मैले अन्तिममा एउटा गीत म गाउँदै छुटिन चाहेँ है।
हुन्छ, म तपाईँलाई त्यो पनि प्रोत्साहित गर्न जाँदै थिएँ।
ओके। भेटेपछि तिमीलाई मन भयो फुरुङ्ग, छुट्नु त मन थिएन तिमीसँग, छुट्नु त मन थिएन तिमीसँग, अहिलेलाई यस्तै भो, अहिलेलाई यस्तै भो, भेटौँला नेक्स्ट टाइम ल, भेटौँला नेक्स्ट टाइम ल, next time, next time, next time ल, next time, next time, next time ल, मनभरिका तिर्खा पनि मेटौँला नेक्स्ट टाइम ल, मनभरिका तिर्खा पनि मेटौँला नेक्स्ट टाइम ल। Thank you.
दर्शकबिन, तपाईँहरू हेरिरहनु भएको छ नेपाल रविबार अनलाइन टिभीको प्रस्तुति कार्यक्रम जीवनका रङहरू। आजको कार्यक्रममा हामी कुरा गऱ्यौँ लोक पप गायिका, यसै गरी हामीसँग हुनुहुन्थ्यो सरिता प्रजापति। तपाईँलाई आजको कार्यक्रम कस्तो लाग्यो? तपाईँका महत्त्वपूर्ण कमेन्टबाट नै हामी अगाडि बढ्नेछौँ। यो युट्युब च्यानललाई तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने तपाईँ गर्न सक्नुहुन्छ भन्दै क्यामेराबाट साथ दिने राज लोहनीलाई विशेष आभार प्रकट गर्दै कार्यक्रमबाट अन्य एपिसोडमा फेरि आउने बाचा गर्दै कार्यक्रमबाट म जीवन बानिया बिदा हुन्छु। नमस्कार।
देश विदेशका सम्पूर्ण दर्शकहरूमा नमस्कार अनि स्वागत छ। यदि तपाईले हाम्रो युट्युब च्यानल सब्स्क्राइब गरिसक्नु भएको छैन भने अहिले नै हाम्रो च्यानल सब्स्क्राइब गर्नुहोला। साथै तपाईलाई यस च्यानलमा भएका भिडियोहरू मन परेमा लाइक, सेयर र कमेन्ट गर्न नभुल्नुहोला।